दर्शकबिन, 5जनाले विभत्स तरिकाले कुटेर
पानी दिएनन्, खाना दिएनन्।
मारेकी गङ्गा राईको घरमा यतिखेर हामी आइपुगेका छौँ।
बुढाको माया गरेर ढुङ्गै माइत होइन।
आमा रुएर भन्नुहुन्छ, मेरा छोरी मारिदिए भन्दा।
3 महिनाको नानी र छोरी मारिदियो।
दर्शकवृन्द, झापामा घट्यो सोच्दै नसोचेको घटना। 3 महिना गर्भवती महिलालाई कुटी कुटी मारे भन्छन् आमा। यसो भन्दै रुन्छिन् धरधरी। हेर्नुहोस्, साँच्चै 3 महिने गर्भवती महिलालाई झापामा 5 जना समूह मिलेर यसरी निर्घात कुटपिट गरी।
थियो भने कानुन थियो नि त, हामी समाज थियौँ, हामीलाई पनि भनेको हुन्थ्यो नि त।
दर्शकवृन्द, यतिखेर भने गङ्गा राईको शव घरमा आइसकेको छ, आइपुगेको छ। हो दर्शकवृन्द, हिजो मात्रै झापामा डरलाग्दो घटना घटेको थियो, जहाँ 3 महिने गर्भवती महिलालाई कुटी कुटी मारेका थिए भने आज भने पोस्टमार्टम गरी अहिले डेड बडी आइसकेको छ।
दर्शकवृन्द, साँच्चै यसलाई यहाँनिर डेड बडी आइसकेको छ।
दर्शकवृन्द, साँच्चै तपाईँहरूले यो देखिरहनु भएको छ, यो माहौल यहाँ भावविह्वल भइरहेको छ।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हो दर्शकवृन्द, कानुन थियो, कानुन हातमा लिएर यसरी आफ्नै कानुनलाई चाहिँ हातमा लिएर चाहिँ यसरी गर्नु भनेको राम्रो पनि होइन।
दर्शकवृन्द, जहाँनिर।
हो दर्शकवृन्द, अहिले यतिखेर ठ्याक्कै भन्दाखेरि गङ्गा राईको चाहिँ डेड बडी यसरी घरमा आइपुगेको छ। हो दर्शकवृन्द, साँच्चै झापामा सोच्दै नसोचेको घटना घट्न पुग्यो। हो दर्शकवृन्द, आफ्नै श्रीमान दुहारा निकै यहाँ गम्भीर सोच्नुपर्ने कुरा आएको छ। हो दर्शकवृन्द, साँच्चै नै झापामा सोच्दै नसोचेको घटना घटेको छ। हो दर्शकवृन्द, साँच्चै भाडामा बसेकी 3 महिना गर्भवती महिला जुन झापा अर्जुनधारा नगरपालिका 8 मा बस्दै आएकी थिए, एक घरमा भाडामा बस्दै आएकी थिइन् भने उनलाई चाहिँ कोठामै गएर निर्घात कुटपिट गरिएका थिए, जहाँ कुटपिट गर्ने अहिले पक्राउ परिसकेको छ। हो दर्शकवृन्द, साँच्चै यहाँनिर तपाईँ हामीले देख्न सक्छौँ, अब भने भावविह्वल पक्कै पनि देख्छौँ। हो दर्शकवृन्द, साँच्चै आमा धरधरी रुँदै यसरी मिडियामा बोल्दै हुनुहुन्छ। हेर्नुहोस् त, साँच्चै दर्शकवृन्द, अहिले यो अवस्थामा देख्न सक्छौँ जहाँ हामी गङ्गाको घरमा, जहाँ माइती घरमा हामी यतिखेर ठ्याक्कै आइपुगेको छौँ। दर्शकवृन्द, साँच्चै यहाँनिर गङ्गाको शव भने यतिखेर ठ्याक्कै माइती घरमा आइपुगेका छन्। दर्शकवृन्द, साँच्चै नै यहाँ देखि र हेर्नुहोस् त, यहाँ भावविह्वल यो अवस्था देख्दा तपाईँको मन पनि रुन सक्छ। हो दर्शकवृन्द, साँच्चै यतिखेर ठ्याक्कै पोस्टमार्टम गरिवरी ल्याइसक्नु भएको छ। दर्शकवृन्द, 4 जना 5 जनालाई भने पुलिसले हिजो नै पक्राउ गरिसकेका छन्। दर्शकवृन्द, कानुन आफ्नो हातमा लिएर यसरी जथाभावी कुटपिट गर्दा हेर्नुहोस् त यो भोगाई। हो दर्शकवृन्द, साँच्चै यो खालको दृश्य देख्दाखेरि कसको मन रुँदैन र? हो दर्शकवृन्द, साँच्चै तपाईँ हाम्रो यहाँ हेर्नुहोस् त, आमा यसरी रुन्छिन् धरधरी, एउटा छोरीको माया र त्यसै छोरीको मायामै एउटा छोरीले जन्माउन लागेकी सन्तान यी आमालाई पनि रहर थिए होला नातिनी हेर्ने। हो दर्शकवृन्द, साँच्चै 3 महिने गर्भवतीलाई कुटी कुटी मारिदिए। दर्शकवृन्द, ती पापीहरूले मारिदिए। दर्शकवृन्द, साँच्चै भावविह्वल यो अवस्था।
देखिरहेको। हुन त यो दृश्यहरू खिच्न त मन थिएन, तर के गर्नु दर्शकवृन्द, साँच्चै खिचिरहेको छौँ। हो।
आजभन्दा मानिन तँलाई बुढाको माया लाग्यो बाबै। माया लागेन तँलाई, मेरो माया लागेन।
ठिक छ, ठिक छ, हुन्छ।
नै कालो भएछ निलो।
गङ्गा राईलाई कुटेपछि चाहिँ गङ्गा राईको मृत्यु भएको।
के गनायो?
गङ्गालाई 5 जना चाहिँ महिलाहरूले कुटपिट गरेर चाहिँ त्यसपछि मृत्यु भएको खबर सुन्नुभयो आमाहरूले?
खबर चाहिँ सुन्यौँ हामीले होइन, खबर चाहिँ सुन्यौँ, अब देख्न त पायौँ, अब टाढा थियो, हामी गयौँ न होइन।
हजुर हजुर हजुर। अँ अँ अँ
अनि अब यो खबर सुनेर हिजो अब आयौँ, अब यहाँ बुझ्यौँ, बुझ्दाखेरि त्यस्तै रहेछ।
हजुर।
अब मोबाइलमा पनि त्यस्तै देखियो, अनुहार मात्रै मोबाइलमा त्यो अनुहार मात्रै देखियो उसको, अब त्यो अगाडिको फोटो, अहिले पछाडिको यो घटना भएपछिको देखिएन, त्यो घटना भइकन देखिएन।
मोबाइलमा देख्नुभयो आमा? अँ, यो घटनाको चाहिँ देख्नु भएको थिएन।
होइन, भिडियोमा त छ कि, तर त्यो अगाडिको फोटो हो, अहिलेको होइन, त्यो मृत्यु भएको फोटो होइन, होइन त्यो हालेको छैन, अगाडिको राम्रो भएको हालेको छ, राम्रो भएको हालेको छ।
ए, मृत्यु भएको चाहिँ होइन। ए अँ,
अहिले मुखै
5 जना मिलेर गएका रहेछ नि त होइन कुट्न। 60 वर्षको आमा पनि जानुभएको रहेछ।
अरे अरे अरे
नर्मदा समथिङ के भन्ने सुन्दास अथवा के हो?
श्रेष्ठ,
नर्मदा, अर्को मैया श्रेष्ठ 54 वर्षको होइन?
मैया श्रेष्ठ।
धेरै धेरै बुढा बुढा आमाहरू पनि जानुभएको थियो होइन गङ्गालाई कुटपिट गर्नको लागि।
केही दोष भयो भने यसरी मारिहाल्नु थिएन नि।
हो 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 त हो त।
खेदाउनु थियो होइन,
तर मारिदिए भन्ने तपाईँहरूको कुरो होइन, कुटेपछि मारे।
हो नि, हो नि, त्यस्तो जे त भए तापनि त्यसलाई कि अब कहाँ गएर के गर्छ, हाम्रा छेउछाउमा नबस्नु पर्थ्यो होइन, तर अलिअलि एक थप्पड लाए पनि त्यस्तो गर्न चाहिँ पाउने अधिकार चाहिँ थिएन। तर अब होला नि त्यस्तो पनि अनुसन्धान, अब के भन्नु।
यो पक्रिदिनु ल।
हुनु सबै यस्तै हुन थालिसक्यो, फाँसी नै दिने पैसाले गर्दा निस्किहाल्छन् जेलमा भएपछि।
कसरी भन्नुहुन्छ भने त्यो
जेलमा लगेर पैसा पेलेर निकाल्छन्, छुट हुनु हुँदैन।
अपराधीलाई छुट हुनु हुँदैन,
यो सबै लागो धेर भइसक्यो हौ, यो यस्तो भएर छुट हुनु हुँदै हुँदैन, लगेर
अपराधी चाहिँ छुट हुनु हुँदैन।
हाम्रो भनाइ
जेलमा त्यसरी नै मार्नुपर्छ।
अपराधी जसलाई मारेको छ तिनीहरूलाई त्यसरी नै मार्नुपर्छ,
हरियो न हरियो भएको छ सबै।
छुट हुनु हुँदैन।
के गर्ने र?
अब आउँदैन।
हरियो पारेछन्। यस्तो रहेछ नि
अब देख्न त जुरेन त के भयो भने त हाम्रो पनि बाउ देख्न पाइनँ, आमा देख्न पाइनँ।
मारे पानी खान पाइन मेरी छोरी बाबा,
बुवा, गङ्गालाई चाहिँ कुटपिट गङ्गाको मृत्यु भएछ होइन, 5 जना महिलाहरू मिलेर मारिदिएछन्, के भन्न
हजुर,
पानी खान दिएन,
चाहनुहुन्छ ती चाहिँ हत्याराहरूलाई?
त्यस्तालाई चाहिँ त्यो हत्यारालाई छुट हुनु हुँदैन हजुर,
आइनन् घरमा बाबु।
छुट चाहिँ एकदम हुनु हुँदैन भनिदिनु सबैजनाले।
हाम्रो भनाइ चाहिँ त्यति हो।
हामी पनि महिला हौँ, लगेर जेलमा थुन फेरि निस्किहाल्ने,
हामी पो हजुर त्यसमा
ज्यान मारेलाई भरिसके फाँसी नै दिनुपर्छ
धेरै भइसक्यो हौ यो यस्तो भइसकेपछि खाली मारेको छ मारेको छ अनि लगेर जेल होइन, यो जहीँबाट पनि
त्यो ज्यान मारेलाई फाँसी नै दिँदा पनि फरक पर्दैन। अब हाम्रो लागि चाहिँ भनेको ज्यान मारेलाई
मर्ने मर्दा हुन्छ नि, उसले पनि मर्दा
मर्दा हुन्छ।
उसलाई मार्दा हुन्छ, मार्दा त्यो फरक पर्दैन।
गल्ती छ भने एउटा दिनुपर्छ नि उपाय, कि खेद्नुपर्छ, कुट्नुपर्छ, चलाउने ठाउँ छ।
गल्ती छैन भने उसले नै हामीलाई बोलाउनु पर्थ्यो, के थियो कसो थियो त्यसको विवरण भन्नु।
पानी नपाउन्, पानी खान नपाउन्,
यस्तो अब दुःख भयो बिचरा, अब पानी पानी भन्दै मऱ्यो जहाँबाट मऱ्यो।
एकजना एकजनालाई फाँसी यो हुँदैन क्या, यो धेरै घटना भइसक्यो नि त। यो फाँसी नभएपछि गयो थुनो दाल भात खान
अपराधीलाई छुट हुँदैन हाम्रो चाहिँ भनाइ।
एकजनाले नपाएपछि सबै जहिले यस्तै भइरहेको छ।
पाइहाल्छ। निसा प्रयोग गर्दै आउँदै अर्काको हत्यारालाई मारेर जेलमा लगो थुन निक्लिहाल्छन्।
है, त्यसरी चाहिँ छुट दिनु हुँदैन, त्यो पैसामा बिक्नु हुँदैन, यो
अनि यो भयो क्या, यो धेरै घटना भइसक्यो यो यस्तो भएर। हुँदैन हुँदैन, फाँसीलाई मर्नेलाई मारि नै दिनुपर्छ एउटा चाहिँ।
देशमा पैसामा बिक्नु हुँदैन, ज्यान मारेलाई पुरै कारबाही हुनुपर्छ, हाम्रो भनाइ त्यति हो।
यस्तो हुन्छ त मोबाइलबाट कहाँ कहाँ अरे भनेर देख्न पाइन्थ्यो, अहिले गाउँमा देख्न पाइन थाल्यो।
तपाईँहरूको भनाइ चाहिँ कानुन लुज भएर पनि यो भएको भन्ने हो?
हो नि, कानुन एकदम लुज छ, कानुन एकदम पैसामा बिक्छ, त्यस्तो कसैको नहोस्, स्वतन्त्र गरी खान पाइयोस् छोराछोरी।
सरकारकै कानुन किनभने अलिकति भएपछि सरकार पनि माथि पैसैमै बिकेर त्यो त्यस्तो भएको थियो।
बिकेरै हो नि त यो यस्तो भएको, नभए यस्तो छोरी मान्छे गर्भवती
हाम्रो चाहिँ भन्छ सिधै भन्छु म,
राज्य व्यवस्थाले चाहिँ यस्तो
महिला मर्न पाउनु पर्ने भइसक्यो।
अस्ति पनि मेरी छोरी भाडामा बस्छ, त्यसलाई नि मार्छन् होला।
खालको घटनामा सम्मिलित अथवा समाजमा यस्ता घटना घटाउनेलाई कस्तोसम्म कारवाही हुनुपर्छ भन्नुहुन्छ?
फाँसीकै सजाय, ऊ यसरी मऱ्यो नि त्यसरी नै मर्नु परोस् त्यो पनि।
फाँसी नै हुनुपर्छ हाम्रो भनाइ
एकजना एकजनालाई फाँसी भएपछि यस्तो कहिले पनि हुँदैन क्या नेपालमा।
त्यसलाई
यस्तो हुन्छ, भागो सुलुत्त भोलि कहाँ गर्छन्,
तिनीहरूलाई मारिदिनुहोस्।
मार्नै सजाय दिनुपर्छ।
मेरो छोरीलाई कसरी मारेको थियो त्यसरी नै मारिदिनुहोस्। तडपाएर भित्र कोठामा थुनेर निसासेर मर्नु परोस् तिनीहरूले।
अलिकति पैसामा बिक्यो सरकारले
मेरो छोरीलाई जस्तै गरेर मार्नु परोस् भगवान्।
परोस् परोस् त्यो पेटमा भएको
हे भगवान्,
अब नरौँ नानी, नरौ, त्यस्तै भइहाल्छ।
नरुने होइन, नरुने सबै ठाउँै छैन कि कहाँ
बुढाको माया गरेर लुकै माइत आइन,
अहिले
छिमेकीहरूलाई थाहा छ माइत आइन। बुढाको मायाले गर्दा त्यही बुढाले मारो मान्छे लाएर मेरो छोरी बिजोगले मरी, खान पनि पाइन होला,
त्यसैले होला नि,
बिचरा कति भोक लागेको थियो होला हिजो अस्ति त्यो भाइसँग मागेको अरे 20
पानी खान पाइन होला। आमा भन्दाखेरि पानी।
होइन, मार्न त दुःख पऱ्यो जसले नि भनिहाल्छ त्यो कुरा चाहिँ, तर त्यसो हत्यारालाई मार्नै
रुपियाँ पैसा दिएन भाइ, म भोकले मर्न आँटेँ भनेर मागेको अरे।
र पनि त त्यस्तो
पर्छ,
दिलीप छ
शरीरमा छ कति
आमालाई समाउनु न ल, आमालाई समाउनु, आमालाई पानीहरू दिनु यसो ल, पानी ल्याएर खुवाउनु आमालाई ल।
अलिकति पानी ल्याएर खुवाउनु।
अब भित्र लगेर राख्नु, अब त्यहाँ राख्नु, अब नरुनु पनि।
भित्र राख्नु आमा, आमा आमा नरुनु, भित्र जानु जानु ल, भित्र जानु।
हेर जे भयो तिम्रो त्यो जसले त्यसले मार्यो भने त्यसलाई पनि अपराधीलाई त्यो सजाय चाहिँ होस् होस्।
मेरो छोरीलाई यिनीहरूलाई त्यस्तै मारेर मलाई देखाउनु पर्यो।
हामी हाम्रो पनि
सरकारले हेर्नु पर्यो, मार्नु पर्यो तिनीहरूलाई, त्यसरी नै बिजोगले मार्नु पर्यो।
मार्नु
मेरो छोरी अस्ति भाडामा बस्थे, नानी लिएर बस्थे भाडामा, त्यसलाई नि मार्छन् होला।
नगरे पनि भगवान्ले त मार्छ नि त, मार्छन् भगवान्लाई, मार्छ, किन मार्दैन भगवान्लाई? तर अलिकति हाम्रो सरकारको पनि लुचै हो, यो हाम्रो भनाइ चाहिँ त्यति हो।
अरे सरकार किन यस्तो मलाई
आमालाई लानु ल, भित्र लानु ल आमा, लु भित्र जानु, रेस्ट गराउनु आमालाई ल। ल त्यो किटानी जारी दिनु, कसले चाहिँ गङ्गालाई चाहिँ हत्या गरेका छन् ती सबैलाई किटानी जारी गर्नु प्रहरीमा।
गर्नुपर्छ बाबा, गर्नुपर्छ।
त्यो अलिकति डराउँदा डराउँछ, लगेर 35 दिनको मियाद
तपाईँहरू नै हो बुझ्ने डुल्ने घुम्ने, तपाईँहरूले राम्रो गरेर यिनीहरूलाई मार्नु नै पर्छ। हाम्रो चाहिँ हाम्रा नि छोराछोरी छन्, नाति नातिना छन्, त्यसै गरिदियो भने हामीलाई पनि राम्रो हुँदैन
आमालाई पानी ल्याउनु। आमा गङ्गा 3 महिनाको गर्भवती थिइन् भनेर आमाले हामीलाई भन्नुभएको थियो हिजो।
भन्नुभयो।
बिचरा है,
अब हामीले देख्यौँ न बाबा, अब उहाँ थियो त कति
केही गल्ती थियो भने कमसेकम थियो नि त, केही कानुन थियो नि त।
कानुन थियो नि त, कानुन हातमा लियो नि त होइन।
गल्ती थियो भने कानुन थियो नि त, हामी समाज थियौँ, हामीलाई पनि भनेको हुन्थ्यो नि त।
पहिला नि मारिदियो,
हो त, हो त,
एकैचोटि मारिदिनु त होइन नि त।
4 महिनाको गर्भ फ्याँकिदियो, कुटेर फ्याँकिदियो त्यसले, त्यो ज्वाइँले, अपराधीले।
अपराधीले।
फेरि पनि 3 महिनाको नानी र छोरी मारिदियो।
मार्न लगायो। मेरी छोरी अर्की पनि बसे, त्यसलाई पनि मार्छ होला अब, मार्छ होला, डर भयो।
मार्दैन आमा, मार्दैन, मार्नु हुँदैन। कानुन छ है, प्रहरी छ, प्रहरी प्रशासन छ, त्यहाँ उजुरी गर्नुपर्छ है।
खोइ
कोही त अनि उजुरी गर्न पाइँदो रहेछ र? अनि गर्न पाउँदा त बाँच्ने रहेछन्, पाइँदैन। कोहीले पनि त गरिदिनु होला नि थाहा पाएको भए त। आफै मर्नु पर्यो। पीडित आइनै पीडित हुन्छ कि महिलाको पीडित चाहिँ कसरी हुन्छ, यसलाई फाँसी दिने चाहिँ हुनैपर्छ जसरी भए पनि। नभए एउटा गल्ती हुँदाखेरि यस्तो भएछ जिम्मा लगाइदिनु नि माइतन, आखिर मर्दा यहीँबाटै गर्नुपर्ने रहेछ, सक्दिनँ भन्न त पाउँछ नि त। कोठामा थुनी थुनी मान्छे लाएर गर्न पाइन्छ।
कहाँ छन् ज्वाइँ?
भागो अरे त्यसलाई खोजेर कहाँबाट हुन्छ त्यसलाई झुन्याइदिनु हो त।
त्यसलाई
त्यसलाई चाहिँ झुन्याइदिनु, अरू भने उसैको यो हातमा मरेको
कार्कीले
त्यसलाई समात्नु भो र समात्ने कसैले अब पुलिसले समात्नु भयो भने
के हो कार्कीको नाम? ती भाग्ने
बाउ नभएकी टुरी छोरी मार्दे मेरो, बाउ नभएकी हुर्काएँ मैले टुरी छोरी मार्दे, पानी दिएनन्, खाना दिएनन्,
त्यसलाई चाहिँ फाँसी नै गरिदिनु, लगाइदिनु।
आमालाई लानु भयो ल, लानु भित्र लानु। आमा जानु, न्याय पाउनुहुन्छ तपाईँहरूले, नरुई बस्नु ल, हुन्छ ल जानु।
मार्दे। मेरो छोरीलाई आत्मामा शान्ति गराइदिनुहोस्।
आमालाई भित्र लानु, आमा नरुनु ल भयो ल, जानु जानु ल ल ल, सुत्नु, आराम गर्नु। न्याय पाउनुपर्छ, उजुरी गर्नु, किटानी जारी गर्नु।
बाबा मरिने बाबा
आमालाई लानु, भित्र लानु, सबैले लानु ल ल ल, भित्र लगेर आमालाई आराम गराउनु ल।
बाबा।
आमालाई लानु लानु। ती अपराधीहरू जो जो छन् अपराधीले कारबाही भोग्छन्।
रोगी मान्छे तपाईँहरू नरुनुहोस्, अब रोएर आउने भन्ने छैन, अपराधीले सजाय पाउनुपर्छ, त्यति मात्रै हो। लु तिमी गएर बस भित्र, नरौ। अब।
धेरै यहाँनिर चाहिँ गङ्गाको आत्मापन्तहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। गङ्गाको शवलाई चाहिँ घाटमा लाने काम भइरहेको अवस्था छ। धेरै गाउँलेहरू आउनु भएको छ। आफ्ना आफन्तहरूको रुवाबासी चलेको अवस्था छ। पाँचजना महिलाहरू चाहिँ यहाँनिर आउनु धेरै आउनुभएको छ मलामीहरू। हामी गङ्गा राईको चाहिँ अन्त्येष्टिको लागि यहाँ चाहिँ मलामीजनहरू आउनुभएको अवस्था छ र गङ्गाको घर गङ्गा राईलाई पाँचजना चाहिँ महिलाहरू चाहिँ यहाँनिर उपस्थित गर्नुहुन्छ। गङ्गाको आफ्ना आफन्तहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ।
एकछिन हिँडाउँछु भन्नु नि त।
मैले यहाँनिर चाहिँ स्थानीय गाउँलेहरूसँग पनि कुरा गर्न खोजिरहेको थिएँ, तर मैले समय पाइरहेको छैन।
अहिले भर्खर लडिन्छ अब।
गङ्गाको आफन्त
अब यो भाउजूलाई चाहिँ भित्र लगेर
उहाँको अवस्था पनि अत्यन्तै चिन्ताजनक छ, दयनीय छ, रुवाबासी चलेको अवस्था छ।
भयो, नरुनु, अब के गर्नु त, जति रुँदा पनि।
गङ्गाको मृत्यु भएको भन्ने खबर आएको छ।
हो त, हामीले त्यस्तै सुनेका छौँ, पाङ्ग्राले माऱ्यो अरे भनेको सुनेका छौँ।
यो विषयमा के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूको अधिकार कर्मीहरू?
हामीलाई चाहिँ अब बेटीकै लागेको छ, त्यसरी मार्नु नहुने हो। बरु यसो सोध्नु खोज्नु सबै भेला भएर कानुन थियो, कानुनमा बस्नु हो त, मार्नु हुने थिएन।
कानुन थियो होइन? होइन, गाउँले शोकमा डुबाए।